हत्या नै गरेछन्। अनि तिनचोटिको पालामा चाहिँ यहाँ आएर यहीँ नै, उहाँ होइन, त्यो फर्केर हेर्छन् अरे, त्यो टाउका त अब उभै फर्किन्छ अरे। पानी ल्यायो, अब थपक्क गाग्रोमा राख्यो, त्यो सार्दाखेरि रगत हुने, अन्न अब राखेको ठाउँमा माटो हुने। मेरो नाम चाहिँ पेशल कुमार राई हो। मेरो घर यो गौटारमा पर्छ र यहाँ यसो हाम्रो बाजे च्याप्जोहरूबाट नै यसो धुप पोल्दै आएको हुनाले हामीले पनि अहिले त्यही अब गरिराखेका छौँ, अहिले धुप पोलिराखेका छौँ अहिलेसम्म। र यहाँको खै अब उत्पत्ति भएको चाहिँ खासै अब हामीलाई पनि अब हामीले पनि त्यति अब वास्ता गरेनौँ, बाउहरूले पनि अब भन्नु त भनेनन् पनि, सोध्यौँ पनि। यसो अरू अरूसँग कुरा गरेका सुनेको चाहिँ यहाँको अब त्यस्तो साल सम्बत अब कुन समयमा हो यो चाहिँ थाहा भएन। उहिले यहाँ भनेको घरै बस्ती थियो अरे, गुरुङको घर थियो अरे। एउटा घर अब कहाँबाट आएको हुन् गुरुङहरू पनि, त्यहाँबाट ती गुरुङको दुई छोराहरू थिएछन्। अनि ती दुई छोराहरू को अनि एक भाइ त छुट्टिएर यो तलतिर उसको अझै पनि त्यसको घडेरी चाहिँ छ, यस्तो अब मठ मन्दिर त केही छैन। अनि यहाँ बस्दा बस्दा उनीहरूलाई अब खै अब पहिला त राम्रै भयो होला, पछि चाहिँ यहाँ खै किन हो अब उनीहरूको पनि भोक पुगेको होला, ती अब देवीहरू अब उत्पत्ति हुने भएकोले होला, उनीहरूको दाजुभाइकै छोरीहरू मात्रै थिए अरे, छोरो थिएनन् अरे। अनि खालि उनीहरूको चाहिँ यो घरमा राम्रो भएन अरे, खालि यो वस्तु पाल्यो बाघले खाइहाल्ने, यस्तो अन्यत्र हुरी बतास लाग्ने अन्यत्र हुने, अनि सन्चो पनि कहिले पनि भएन अरे। अनि पानी ल्याउँदाखेरि अब पानी ल्यायो, अब थपक्क गाग्रोमा राख्यो, त्यो सार्दाखेरि रगत हुने, अन्न अब राखेको ठाउँमा माटो हुने, यस्तो यस्तो भयो अरे। अनि त्यहाँबाट उनीहरूले अब भएन, अब ल अब हामी चाहिँ अब जाउँ हिँडौँ यो ठाउँलाई छोडेर अन्तै भनेर उनीहरू बसाइ गए अरे। अनि हिँडेर खै यहाँबाट अब कहाँ पुगे त, त्यहाँ बास बसे अरे। अब त्यो बास बसेपछि अनि सुते, खानपिन खाए सुते। अनि त्यस पछाडि भरे बिउजिँदाखेरि बिहान अर्थात् राति बिउजिँदाखेरि बच्चाहरू अब छैन। दाजुको दुईवटा छोरी, भाइको दुईवटा छोरी, दाजुको तिन छोरी, अनि छैन। अनि फेरि त्यहाँबाट खोत्ताइ आयो यही घरमा, छोडेकै घरमा फेरि लग्यो। त्यसरी अब कहाँ पुगे, बास बसे, फेरि सुते, त्यसरी अनि हद्दै भएन। अनि तिनचोटिको पालामा चाहिँ खै अब भनेको अनुसारको सुने अनुसार उनीहरूलाई भनेको अब आत्महत्या हत्या नै गरेछन् यहाँ आएर, यहीँ नै, उहाँ होइन। तिनचोटिको पालामा यही घरमा आएर त्यसरी अनि हत्या गरेर अनि उनीहरूले अब फालिदिए त्यहाँबाट। अनि त्यो त्यसो गरेपछि अब भित्र त अब थपना उत्रि गएछ सर। अनि हेरे, अनि त्यसै त्यहाँबाट हेरिराखे, अब यो यस्तो हुन लागिरहेछ भनेर उनीहरू पनि दिक्क भएर गए। माथि देउरालीमा पुगेपछि अब उधो फर्केर हेर्छन् अरे, त्यो टाउका त अब उभै फर्किन्छ अरे। आयो फेरि टाउको पनि उधै फर्काइरहेको छन् अरे, फेरि जान्छन् माथि, ऊ गयो फेरि उधै उभै फर्किराखेको छ। अनि त्यहाँबाट उनीहरूले भने यसले अब उसको देउराली बनाउनु खोजेको होला शिर बनाउनुको लागि भनेर अनि त्यहाँ देउराली उनीहरूले बनाएको अरे। त्यहाँबाट भरे देउराली बनाइसकेपछि उनीहरूले फर्केर हेर्दाखेरि त्यो टाउको उँभो फिर्केन अरे र त्यहाँबाट गए अरे भनेको सुनियो। र यसको साल सम्बत कति सालमा हो के हो यो हामीलाई थाहा छैन, धेरै पुरानो हो, धेरै पुरानो हो।
धेरै पुरानो हो।
अब यसको घडेरीहरू चाहिँ हामीले पनि भेटेको हो, अहिले पो हामीले अब पछि पछि सुधार गरेर घरै हो। अब यहाँ भनेको जाँतो छ, ओखल छ, अब सबै कुरो छ। त्यसलाई पहिलादेखि संरक्षण गरेर ल्याएनन् बाउबाजेहरूले। अहिले अनि हामीले जस्तो थियो त्यस्तै अनि यसो अलिअलि यसो बार घेरा सेरा लाउँदैछौँ है, यस्तै हो, यति नै हो। अब अरू कुरो त अब मलाई त त्यति थाहा छैन।
पूजा आजा यहाँ के के को पूजा आजा हुन्छ, कहाँ कहाँदेखि मान्छे आउनुहुन्छ त्यो पनि बताइदिनु न।
यहाँको खै मान्छेहरू त अब टाढा टाढाकै आउँछन्, अहिले त अब काठमाडौँतिर पनि आउँछन्, धरानतिर इटहरीतिर पनि मान्छेहरू आइराखेका छन् र यो पूर्वतिर कुन मान्छे आएका छन्, अब कहाँ कहाँको आउँछन् अब यो त हामीलाई यथार्थ अब थाहा हुँदैन। उनीहरूलाई सबै कुरो।
के के सोचेर के के को पूजा गर्न कस्तो भाकल लिएर आउनुहुन्छ यहाँ?
यहाँ भनेको उनीहरू भनेको पाठी ल्याउँछन्, कसैले सुनको टिका ल्याउँछन्।